तपाईँहरू सबैसँग आशीर्वाद मागिरहेको छु, मलाई फेरि पनि त्यस्तै हिम्मत दिनुहोस्।
www.majjakotv.com रमाईलो छ।
र कान्छी टिमलाई सबैभन्दा पहिला म चिनाउँछु, त्यसपछि अन्य अतिथि महोदयहरूलाई सम्मान अभिव्यक्त गर्नेछु। कान्छीका कार्यकारी निर्माता रबिन खड्का, रबिनजी अगाडि आउनुहोला, किनकि लगानी बिना फिल्म बन्दैन। सबैभन्दा पहिला लगानीकर्ताहरूलाई चिनाउँ। काया फिल्म्स प्रालीको प्रस्तुति निर्माण कान्छी र कान्छीको कार्यकारी निर्माता रबिन खड्का, निर्माता स्वेता खड्का, शैलेश खड्का। खड्का खड्का नाम आइसकेपछि ढुक्क भएर यहाँहरूले बुझ्दा हुन्छ परिवार, दिदी भाइ हुनुहुन्छ निर्मातामा, लगानी गर्नेमा। अब टिमलाई चिनाउँदै जान्छु। निर्देशक आकाश अधिकारी, नाम नै त्यो ब्रान्ड छ, मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन। लेखक यम थापा, विशेष अतिथि सङ्गीतकार शम्भुजित बास्कोटा, अतिथि सङ्गीतकारको रूपमा उहाँलाई हामीले यो चलचित्रमा सम्मान अभिव्यक्त गरेका छौँ। हजुरलाई म अगाडि आमन्त्रण गर्छु। कान्छी टिमलाई पहिला सरसर्ती म चिनाउँदै जान्छु। सङ्गीतकारमा अर्जुन पोखरेल, राजन राज शिवाकोटी, तीन सङ्गीतकार हुनुहुन्छ यो चलचित्रमा। गायक गायिकामा अन्जु पन्त, धर्मेन्द्र सेवान, युवराज चौलागाई। म सबैलाई अगाडि बोलाउन चाहन्छु, यो परिचय हो, चिन्जान हो। गीतकारमा आकाश अधिकारी स्वयं हुनुहुन्छ, दयाराम पाण्डे, राजन राज शिवाकोटी। नृत्य निर्देशक बसन्त श्रेष्ठ, आदरणीय दाई वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठजी हुनुहुन्छ। र नाम म जसको लिँदै गइराखेको छु उहाँलाई अगाडि आमन्त्रण गर्छु। युवराज चौलागाई भाइ हुनुहुन्छ कि हुनुहुन्न भन्ने मलाई लागेको थियो, उहाँ हुनुहुँदो रहेछ, खुसी लाग्यो। आज उहाँको जन्मदिन, जन्मदिनको धेरै धेरै शुभकामना युवराज चौलागाईलाई। र यो चलचित्र कान्छीको सिनेमाटोग्राफर हुनुहुन्छ पुरुषोत्तम प्रधान। पुरुषोत्तम प्रधान नाम नै एउटा ब्रान्ड, र जसको नाम लिँदै गइरहेको छु सबैजना ब्रान्डेड हुनुहुन्छ, त्यही भएर मैले धेरै कुराहरू जोडिराख्नु पर्दैन। र सहायकमा हुनुहुन्छ शेरबहादुर तामाङ, एडिटर हुनुहुन्छ भूपेन्द्र अधिकारी, भूपेन्द्रजी। डिजाइनरमा आइडियल डिजाइनर सुन्दर श्रेष्ठ, सुन्दरजी आइदिनु होला। प्रोडक्सन डिजाइनर अरुण रेग्मी, अरुणजी। म्यानेजर दिलीप पन्त। सबैभन्दा पहिला म परिचय दिन्छु सबैको। फाइट डाइरेक्टरमा हुनुहुन्छ हिमाल केसी, हिमालजी। मेकअपमा सरोज बुढाथोकी, हेयरमा सरस्वती श्रेष्ठ, आर्टमा राजु पेन्टर, विजय राई, भिएफएक्स अनुपम शाह, मुख्य सहायक निर्देशक रामशरण कोइराला, सहायकहरूमा दीप्त प्रकाश काश्यप, सुलभ पहाडी। डिस्ट्रिब्युटरमा उपत्यका बाहिर एफडी, उपत्यकाभित्र गोपाल कायस्थ, गोपालजी। मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ दिनेश सिटौला, उत्सव रसाइले। दिनेश भाइलाई पनि अगाडि बोलाउँछु, उत्सवलाई पनि म अगाडि बोलाउँछु। यो टिम ठुलो बन्दै गएको छ, लाइनमा चाहिँ अलिकति मिल्नु होला, किनकि सम्पूर्ण कान्छी टिम यहाँ एउटै फोटोमा आउनु जरुरी छ। अब म लाग्छु कलाकारको नाम लिनतर्फ। कलाकारमा हुनुहुन्छ दयाहाङ राई। दयाहाङजी नाम नै ब्रान्ड छ। स्वेता खड्का। कलाकारमा आदरणीय व्यक्तित्व निर शाह। मैले एफडी भने नाम भनेन, प्रदीप दालाई पछि बोलाउँ जस्तो लागेको थियो, अहिले बोलाउँ लाग्यो। दाजु यता जानुपर्छ हजुर। प्रदीप उदय दाई कता हुनुहुन्छ? एफडीको प्रतिनिधित्व गर्नु पर्यो प्रदीप दाईले अहिले। प्रदीप उदय दाई। कलाकार आसन्त शर्मा, सुजल गिरी, कामेश्वर चौरसिया, रमेश अधिकारी, विनोद नेउपाने, जयनन्द लामा, भूमिका श्रेष्ठ। चलचित्रको कलाकार भूमिकाजी, प्रज्वलजी, यता अगाडि मिलेर बसौँ न। मैले सम्पूर्णलाई एकैचोटि किन बोलाएँ भन्दा यो फोटोका लागि, त्यसपछि म यो उपस्थितिलाई यथास्थानमा पुर्याएर थोरै व्यक्तित्वलाई मात्र म अगाडि उभ्याउनेछु। मैले सरसर्ती नाम लिएँ कान्छी टिमको। यो हो कान्छी फिल्मको टिम र आजभन्दा झन्डै 30 वर्ष अगाडि कान्छी बनेको थियो, पहिला धेरै चर्चामा आएको थियो र अब फेरि अर्को नयाँ कान्छी बन्दैछ। धेरै धेरै शुभकामना यो कान्छी टिमलाई।
यसै पनि चलचित्रमा अभिनय गर्ने बेला विविध किसिमका जिम्मेवारीहरू अनुभूत हुन्छन्, तर श्वेताजीको यो चलचित्र सुरु हुन लागेकोमा र यसमा संलग्न हामी सबै एक प्रकारको उत्साह लिएर अगाडि बढिरहेको अवस्थामा हामीभित्रै यो चलचित्रले एउटा बेग्लै किसिमको अर्थ राखेको छ। निर्माणको दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट, कलाकारिताको दृष्टिकोणबाट यहाँ संलग्न सबैले भरमग्दुर प्रयत्न गर्नुहुन्छ नै, त्यसमा कुनै सन्देह नै छैन। अहिलेका लागि यो चलचित्रको पूर्ण शुभकामनाको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै आफ्नो भनाइलाई बिट मार्ने अनुमति चाहन्छु। कान्छीको पूर्ण सफलताको पुनः कामना। धन्यवाद।
कान्छी नामबाटै थाहा हुन्छ माया हैन, हामी जसलाई पनि कसैलाई माया गरेर बोलाउनु पऱ्यो भने कान्छी कान्छी भन्छौँ। र यो फिल्मको विशेष मलाई एकदमै खुसी लाग्नु कारण के भने कोहिनूर मेरो पहिलो डेब्यू मुभी राइटर मुभी र त्यही टिमसँग म अहिले दोहोरिएर काम गर्दैछु। आकाश सर भन्छ नि गुरु र बुवामा कसलाई ठुलो मान्ने, म चाहिँ भन्छु गुरु र बुवाको बिचमा कोही हुन्छ भने त्यो मेरो लागि आकाश अधिकारी सर। जसरी मैले कोहिनूरमा काम गर्दाखेरि जुन जोस जाँगर थियो त्यस्तै जोस जाँगर खुसीका साथ यसमा काम गरेको छु। स्वेताजी मेरो पहिलो मुभीको हिरोइन, यसमा पनि हिरोइन र अरू अरू सम्झनाहरू पनि हामीसँग छ। यससँगै हामीले श्रीकृष्ण श्रेष्ठ सरको सम्झना पनि जोडिन्छ मसँग आएर। त्यसले गर्दाखेरि यो मुभी एउटा मायाको वरिपरि घुमेको मुभी भएको हुनाले कान्छी पनि त्यही माया नै, मायाको नाम नै कान्छी हो।
अब सर्वप्रथम त आज श्री कृष्ण अष्टमीको दिन यहाँहरू सबैलाई बधाई छ। पूर्वै श्री कृष्णको हो र आज श्री कृष्ण अष्टमी, मलाई गौरव लागेको छ। यो कान्छी टिमले मलाई, म अहिले पछिल्लो समयमा अलिकति आफ्नो सङ्गीतबाट आफ्नो अन्य कामको लागि व्यस्त भएको भएर त्यति भूमिका निर्वाह गरिरहेको थिइनँ, तर उहाँहरूले मलाई आफ्नो लामो समयदेखि यो टिमसँग म काम गर्दै आएको र मलाई चाहिँ एउटा सङ्गीतको लागि आग्रह गर्नुभयो र मलाई पनि यस टिमसँग एउटा आफ्नो आत्मीयता, एउटा भित्रदेखि आत्माबाट नै यो टिमसँग म चाहिँ बाँधिएको र भएकोले मैले यसमा एउटा विशेष त के भनौँ, एउटा सङ्गीतको सिर्जना मैले पनि गरेको छु। त्यो सङ्गीत अब यहाँहरूले सुन्नु नै हुनेछ र त्यसले कतिको एउटा चलचित्रलाई टेवा पुर्याउँछ त्यो आफ्नो ठाउँमा छ। विशेषतः हामीले भन्दाखेरि यो कान्छी, अहिले भाइले पनि भन्नुभयो, कान्छी चलचित्रको नाम अत्यन्त एउटा नेपाली समाजकै एउटा भनौँ भित्रपट्टि बाँधिएको नाम हो कान्छी, सबैको प्यारो नाम हो।
श्वेताले यो भूमिकालाई अत्यन्त महत्त्वपूर्णको साथ निर्वाह गर्छन् भन्ने मैले ठुलो आशा पनि लिएको छु।
र हामी टिमले सक्दो बल मस्तिष्कले सक्दो भ्याएसम्म हामी राम्रो काम गर्ने कोसिस गर्छौँ।
कान्छी मेरो लागि विशेष चलचित्र हो, किनभनेदेखि जसरी जो व्यक्तित्वहरूसँग मेरो नाम जोडिएको छ, यो मैले एउटा अनुभव गर्ने अवसर पाएको छु। जस्तो वीर दाई हुनुहुन्छ, उहाँसँग काम गर्ने मौका पाएँ। शम्भुजीत दाई हुनुहुन्छ यता, उहाँको सङ्गीतमा मैले यो फिल्मको मौका पाएँ। बसन्त सर, यसरी आकाश दाई, यसरी अग्रजहरूसँग बसेर मैले काम गर्ने थोरै मात्रै मौका पाएको छु। तर यो मेरो लागि एकदमै सौभाग्य हो। यो टिममा मलाई पनि राखिदिनु भएको बेला श्वेताजी, आकाश दाईप्रति आभारी छु। र आउने काम, कान्छीको काम हामी हप्ता दिनभित्रदेखि हामी त्यसको काममा हुन्छौँ। त्यति बेला मलाई लाग्छ हामीले सोचेको जस्तो अथवा हामी सबैजना इमान्दार भएर हाम्रो कामप्रति विश्वासका साथ हामी काम गर्छौँ। हामी जहिले पनि इमान्दार भएर हामी काम गर्छौँ।
नमस्कार उपस्थित सबैजनालाई, यहाँ सबै अग्रजहरू हुनुहुन्छ। यो इन्डस्ट्रीलाई कन्टिन्यू दिएर आफ्नो अमूल्य समय दिएर आजसम्म योगदान दिइराख्नुहुने सम्पूर्ण अग्रजहरू मेरो अगाडि हुनुहुन्छ, निर्माताज्यूहरू हुनुहुन्छ, मेरो बाबा, मैले बाबा भन्ने दुईजना व्यक्ति, निरुषा उहाँले मलाई छोरी मान्नुहुन्छ, मुभीमा पनि छोरीकै भूमिकामा छु। अनि मलाई कर्म दिने, फेरि पनि म पहिलाको स्वेता होइन, मरिसकेको छु थिएँ जस्तो लाग्थ्यो। आज मलाई पुनर्जन्म मेरो बाबाले दिनुभएको छ र आज त्यो कारणले म यहाँ उभिन सफल भएको छु। आज श्रीकृष्ण जन्माष्टमी अनि सबैले भन्नुहुन्थ्यो कि सायद जुराएको हो, त्यो जुरेको हो, भगवान्ले नै आशीर्वाद दिएर आज यो दिन जुराइदिनु भयो। आज कान्छी मुभी मलाई थाहा थिएन आज यति धेरैजनाको यस्तै साथ पाउँछु, भित्रैदेखि एकदम खुसी भएको छु, नर्भस पनि भएको छु। यहाँहरू सबैलाई साक्षी राखेर आजको स्पेसल दिन कान्छीको शुभ कार्य हुँदैछ, यहाँहरू सबैको अगाडि आशीर्वाद माग्न चाहन्छु। कोसिस गरेको छु मनले स्क्रिप्टको लागि, हाम्रो यो मुभी मेकिङको लागि। फेरि दादाले पहिल्यैदेखि भन्नुहुन्थ्यो हाम्रो यो काम कन्टिन्यू हुन्छ, मेरो श्रीमानको कामलाई पनि मैले निरन्तरता दिन चाहेँ। फेरि पनि मेरो दर्शक तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, यो तपाईँहरूकै इच्छा हो। मेरो शुभचिन्तक, मेरो सबैजना साथीभाइहरू, वेलविसर, मेरो फ्यामिली अनि मेरो भाइ, मम्मी, बाबा सबैजनाको इच्छा थियो फेरि पनि काम गरोस् र यो कामको लागि मलाई पुस गरेर मेरो फ्यामिलीले मलाई यहाँसम्म सपोर्ट गरिदिनु भएको छ, उहाँहरूप्रति पनि आभारी छु। यो कामलाई हातमा हात दिएर, साथ दिएर, मलाई आशीर्वाद दिएर, मेरो बहिनी भनेर मलाई सधैँ एउटा मायालु नामले बोलाउनुहुन्छ आकाश सर, नानी भनेर मेरो कामलाई एक्सेप्ट गर्नुभयो, आकाश सरप्रति आभारी छु। शम्भुजीत सरसँग आभारी छु। त्यसै गरी व्यस्त हुनुहुन्छ अहिलेको व्यस्त डाइरेक्टर हाम्रो राजन दाई, उहाँले सबैभन्दा ठुलो कुरा मैले जो जसलाई काम गर्थेँ र जोसँग काम गर्न पाए हुन्थ्यो भन्ने जुन कल्पना गर्थेँ सबैजनासँग काम गर्ने इच्छा थियो। धेरैजनाले मलाई अफर पनि गर्नुभएको थियो। यहाँबाट सरी भन्न चाहन्छु, तपाईँहरूको प्रोजेक्टमा अहिले नै म सक्षम भइनँ कामको लागि र आफ्नै कान्छी भनेर यो अगाडि बढ्दा मलाई सहर्ष स्वीकार गर्ने सम्पूर्ण कलाकार team, direction team, technician team, हाम्रो कुरु दाई, दया दाई, यहाँ सम्पूर्ण आर्टिस्टहरू हुनुहुन्छ, यहाँहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो एक शब्दमा कान्छीमा काम गर्न ओके हुनुभएको थियो। आफ्नो व्यस्त समयको बावजुद पनि यो कान्छीको लागि टाइम निकाल्नुभयो, मलाई साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। लागेको थिइनँ म यसरी तपाईँहरूको अगाडि आज धेरै नर्भस भएको छु, मैले अघि पनि एक्सक्युज मागिसकेँ। भगवान् अगाडि राखेर पूजा गरेर आज मुहुर्त भयो, काम सुरुवात भयो। तपाईँहरू सबैसँग आशीर्वाद मागिरहेको छु, मलाई फेरि पनि त्यस्तै हिम्मत दिनुहोस्। कान्छी म यो इन्डस्ट्रीको लागि अर्को एउटा तपाईँहरूको मन जित्न सक्ने कोसेली बोकेर आउनेछु भन्ने म बाचा गराउन चाहन्छु। आफ्नो तन मन धन सबै दिएर बेस्ट मुभी गर्ने कोसिस गर्नेछु। यहाँहरूले फेरि पनि मलाई यसै गरी साथ दिनुभयो भने अझ धेरै अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई। दुःखमा छौँ, नेपाल प्राकृतिक प्रकोपले गुज्रिरहेको छ। यहाँहरू सबैलाई पनि लागिरहेको होला, फेसबुक हेर्नै नसकिनेछ, भिडियो र त्यहाँको स्ट्याटसले रोइरहेको थिएँ। बिहान पनि एकदम हर्ट भएको थियो मलाई। कान्छी आज त्यो दिनमा पनि हामी काम सुरुवात गर्दैछौँ। साथै जो जो आज प्राकृतिक प्रकोपमा बाढीमा परेर जसले आफ्नो सन्तान गुमाउनु भएको छ, फ्यामिली गुमाउनु भएको छ, जुन मर्नु र बाँच्नुको अवस्थामा सर्भाइभ गर्नु भएको छ, उहाँहरूको लागि पनि म यहाँबाट प्रे गर्न चाहन्छु। अनि कान्छीको तर्फबाट मैले बिहानै पूजा गर्दा नै निर्णय गरेँ। अहिले म अनाउन्स गर्छु यहाँबाट हाम्रो कान्छीको त्यो टिमबाट श्वेताश्री फाउन्डेसनको तर्फबाट नगद सहयोग गर्दैछौँ 1,05,000। त्यो सहयोग पनि सकुशल उहाँ जाओस् भन्ने म चाहन्छु। मलाई मन थियो त्यहाँ गएर फेरि पनि उहाँहरूलाई राहत बाँड्न जाउँ, सहयोग गरौँ। यही बेलामा हाम्रो होल टिम आउटडिपेन्डेन्ट छौँ, अनुबन्धित छौँ, काम पनि गर्नै पर्छ। ब्याकमा बसेर सबैलाई सपोर्ट गर्छौँ। फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन्छु मलाई साथ दिने मेरो साथीहरू, वेलविसर, मेरो फ्यामिली अनि सम्पूर्ण आजसम्म मलाई हौसला दिएर यो मिडियाको लागि तपाईँहरू, म थाहा छैन किन किन म यसरी यहाँ मिडिया हजुरहरूको अगाडि उभिँदा लाग्छ मामा घर जाँदा बच्चा जति रमाउँछ म त्यत्तिकै रमाइरहेको छु। तपाईँहरूको अगाडि सधैँ कान्छी, सधैँ ठुलो भए पनि सानो कान्छी फुच्ची मायालु भएर बस्न चाहन्छु। यसरी नै माया गरिदिनुहोस्। उत्सव लगायत हाम्रो विनयसी, नरेश दाई, यहाँहरू सबैलाई, उपस्थित सबैजनालाई फेरि पनि आशीर्वाद माग्दै बिदा हुन्छु। धन्यवाद। Thank you.
आज यस कान्छीको समारोहमा अफकोर्स फेरि पनि त्यो दिन अवश्य पनि याद आइरहेछ, जुन दिन श्रीकृष्णजीसँग यसरी नै हामीले पूजा गरेर सिनेमाको सुरुवात गरेका थियौँ। उहाँ रहे तापनि उहाँको चाहना अनुसार हामी अगाडि बढिरहेछौँ। जुन कुरा श्वेतालाई पनि हामीले बसन्त सरले र हामीले नै कन्भिन्स गरेको हो, जुन चाहना श्रीजीको थियो त्यसलाई हामीले पुरा गर्नुपर्छ। तिमी you have to come back in film industry, तिम्रो दर्शकले तिमीलाई प्रतीक्षा गरिरहेछन् भनेर हामीले नै कन्भिन्स गरेका थियौँ श्वेतालाई। र आज उनी प्रड्युसरको रूपमा पनि हुँदैछन्। यो हाम्रो लागि खुसीको कुरा हो, इन्टायर फिल्म इन्डस्ट्रीको लागि। अब म यसै गरी सम्पूर्ण मेरा टिम जसले पनि मलाई साथ दिँदै हुनुहुन्छ, कलाकार, टेक्निसियन, जति पनि प्राविधिकहरू हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनकि नेम लिस्ट अघि नै भइसकेको छ। त्यसकारण म समग्रमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवादको साथसाथै तपाईँ जहिले पनि आकाश अधिकारीले निर्देशन गर्ने भन्ने बित्तिकै म के चाहन्छु भने एउटा परिवार हो मेरो। जस्तै अहिले पनि मलाई याद छ, कहिलेको एन्ड क्ल्यापमा इन्टायर टिम हामी रोएका थियौँ माथि उसमा सुटिङको बेलामा हामीले बुढेमा एन्ड क्ल्यापमा सबै टिम रोएका थियौँ। म फेरि पनि मेरो सम्पूर्ण टिमसँग, मेरो कलाकार साथीहरूसित, टेक्निसियनसँग म त्यही चाहन्छु, म र मेरो क्याप्टेनसिपमा भइरहेको सिनेमा एउटा सिनेमा नभएर हामी घर परिवार हो। परिवारको भित्रमा कसरी यसलाई बेटरमेन्ट गर्न सकिन्छ भनेर हामी छलफल गरेर इन्टायर टिम भएर यो कान्छीलाई अगाडि बढाउनेछौँ। त्यसै गरी जहिले पनि साथ दिँदै आउनु भएको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, पत्रकार चलचित्र क्षेत्र र चलचित्र पत्रकार भनेको नङ र मासु हो। तपाईँहरूले नै हाम्रो क्रिएसन, हाम्रो एउटा आर्थिकको कुरा लगानी हुन्छ, जुन यो सिनेमालाई दर्शक समक्ष पुर्याइदिने ब्रिज भनेको तपाईँहरू हो। तपाईँबाट अलवेज आकाश अधिकारीले त्यो एक्सपेक्टेसन राखेको छ र त्यसको लागि पनि तपाईँहरूलाई पूर्व गर्नुभएकोलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज यस कृष्ण जन्माष्टमीको दिनलाई हामीले साइड पारेर ल्याएका छौँ। अघि श्वेतनाले भने जस्तै हो, देशमा यस्तो स्थिति घटिरहेछ, तर हामी हाम्रो पेसा हो, हामी यो कार्यलाई लिएर अगाडि बढ्न बाध्य छौँ, हामीले अगाडि बढ्नै पर्छ। त्यसको साथसाथै अघि श्वेताबाट एनाउन्स भएको 1,05,000 जुन श्वेताश्री फाउन्डेसन र कान्छी मुभीको तर्फबाट थियो, यसलाई प्रतिनिधित्व गर्दै चलचित्र निर्माता सङ्घले एउटा कोष गठन गरेर अगाडि बढ्नेछ। त्यसको लागि म आकाश अधिकारी, निर्देशक आकाश अधिकारीको तर्फबाट, निर्माता सङ्घको अध्यक्षको तर्फबाट म 25,000 रुपियाँ त्यस कोष म राख्न तयार छु। र त्यसको साथै मेरो एउटा आशाको ज्योति नेपाल भन्ने फाउन्डेसन छ, जसले बाढी यो भूकम्पको बेलामा ठुलो सेवा गरेको छ भन्ने सबैले मिडियाले पनि र जनताहरूले पनि यो कुराहरू भन्नुभएको थियो। त्यही संस्थाको तर्फबाट त्यसमा समिति छ, जुन सामान मगाइएको थियो बाहिरबाट, टेन्टहरू मगाइएको थियो बाहिरबाट, त्यसमा सामान छ जसमा सुशील पौडेल भाइ पनि हाम्रो त्यसको सदस्य हुनुहुन्छ। त्यसै गरी प्रकाश सुवेदीजी हुनुहुन्थ्यो, त्यसै गरी करिश्माजी, बाबुराम दाहालजी, हामीहरू सब सदस्य थियौँ। हामीसँग त्यो टेन्ट बचेको छ, जुन त्यतिखेर ल्याएको टेन्ट हामीसँग केही बचेको छ, जुन टेन्टलाई चाहिँ के अरे यसले कसैले चाहिँ युज गर्न पनि फिर्ता गर्नुभएको छ। ठुलो एउटा 12 बाई 12 को टेन्ट छ, त्यो 6-8वटा जति टेन्ट छ त्यो म माधव वाग्लेजीलाई हस्तान्तरण गर्नेछु। त्यो टेन्ट र मसित रहेका कम्बलहरू लगभग 80-100 कम्बल होला, त्यो पनि म निर्माता सरलाई हस्तान्तरण गर्छु। यति भन्दै सम्पूर्ण उपस्थितहरूलाई एकचोटि हाम्रो हौसला बढाउनको लागि जोरदार ताली बजाइदिनु होला भन्ने आशा गर्छु र तपाईँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद, thank you भन्दै कान्छी माघ 26 गते सिनेमा थिएटरमा निम्तो पनि दिन चाहन्छु। यही 2074 माघ 26 गते सिनेमा थिएटरमा फेरि हामी रमाइलोको साथ हेर्नेछौँ, भेट्नेछौँ। आजलाई बिदा, बाई बाई, लन्चमा भेटौँ। Thank you so much, thank you so much.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।